त्यसै गरी नजिकै आउँदै गरेको लोसार लगायत ह्याप्पी न्यु इयर अनि नेपाली नयाँ वर्ष लगायत जुन पनि चाडपर्व छ त्यसको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी जहाँ रहे पनि जे गरे पनि अहिले सम्बन्धित हाम्रो मिडियासँगै छ। हामी कलाकार छौँ, पत्रकार छौँ, विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू छौँ, विभिन्न ओहदाका व्यक्तित्वहरू हामी अहिले उपस्थित भइसकेका छौँ। र आजको हाम्रो कार्यक्रम भनेको स्पेसल्ली मेरो कथा, यसको बारेमा हामी जानकारी विस्तृत रूपमा दिने नै छौँ। यहाँ धेरै वक्ताहरू पनि हुनुहुन्छ यसको बारेमा बोल्ने क्रममा र हामी स्पेसल thanks सम्पूर्ण टिमलाई। अहिले यो डिजिटल युगमा धेरै हजारौँभन्दा बढी म्युजिक भिडियोहरू एक वर्षमा 3600 वटा भन्दा बढी म्युजिक भिडियो बनेको रेकर्ड छ भने सिरियलहरू पनि धेरैभन्दा धेरै र व्यक्तिगत रूपमा पनि युट्युब च्यानलहरू खोलिएको अवस्थामा यत्रो तामझाम गरेर धेरै खर्च गरेर यसरी सिरियल बनाउने जमर्को गर्नुभएका सम्पूर्ण टिमलाई पनि हामी स्पेसल thanks भन्न चाहन्छौँ। यो सजिलो काम होइन, गाह्रो कामलाई पनि हामीले एकअर्काको सपोर्ट लिएर एकअर्काको मान मर्यादा राख्दै दिनरात दुःख गरेर आज मेरो कथाले पनि 34औं भाग पार गरिसकेको अवस्था छ र यसको बारेमा अलिकति व्याख्या पछि पनि गर्ने नै छु। अब भने आजबाट 35औं भागदेखि 50औं भागसम्म हप्तामा 2 दिन आउने भन्ने कुरा जानकारी गराइएको छ। एकचोटि यसको लागि ताली दिउँ, किन हप्तामा दुईचोटि सिरियल ल्याउनु भनेको गाह्रो कुरा हो। त्यति मात्रै होइन, 51 भागबाट अगाडि बढ्दाखेरि हप्तामा 5 दिनसम्म आउने भन्ने कुरो छ। यो भनेको एउटा मेगा सिरियल हुनेछ। धारा प्रवाह रूपमा अगाडि बढोस्, अग्रिम शुभकामना दिन चाहन्छु यो सम्पूर्ण टिमलाई। हप्तामा 5 दिन भनेपछि कुनै पनि कलाकार राम्रोसँग सुत्न पाउने छैन। डाइरेक्टरकोदेखि लिएर हरेक टेक्निसियनको दिनै त्यहीँ बित्नेछ। हामी सुन्ने गरेको थियौँ इन्डियामा 6 महिना 7 महिना 1 वर्षको लागि कलाकार बुक गरेर स्टुडियोमा राखेर दिनरात सुटिङ हुन्थ्यो अरे, 5-5 दिनसम्म सिरियल आउँथ्यो भनेर। र यो सायद मेरो कथा भन्ने सिरियल अब धारा प्रवाह रूपमा आइराखोस्, कहिले पनि नरोकियोस्, कहिले पनि यसमा बाधा अडचन नआओस्, यो मेरो अग्रिम शुभकामना दिन चाहन्छु। अब भने कार्यक्रममा अगाडि बढ्न चाहन्छु। यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि अहिले म गीता नेपालज्यूलाई अगाडि बढाउन चाहन्छु सभापतिको रूपमा। यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु लागि गीता नेपाल, हामीले शारदा नेपाल गीता भनेर चिनिन्छ, सबैले चिन्ने नाम गीता नेपाल। कृपया खादा लगाइदिनु हुन अनुरोध गर्न चाहन्छु श्रृङ्खला कार्की र हाम्रो दिदी बहिनी सृजना कार्की। गीता नेपाल जसले चाहिँ लेखन निर्देशन मेरो कथा गर्नुभएको छ, उहाँले धेरै चलचित्रमा पनि लगानी गर्नुभएको छ, खेल्नु भएको छ, सायद तपाईँहरूले चिन्नु भएकै छ। अब धेरै मैले भनिराख्नुपर्ने अवस्था पनि छैन। त्यसै गरी प्रमुख अतिथि हाम्रो माझमा आउँदै हुनुहुन्छ, म एकैछिनमा नाम बोलाउँदैछु। त्यसै गरी विशेष अतिथिको रूपमा नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष आदरणीय रविन्द्र खड्का सरलाई म अगाडि बोलाउन चाहन्छु। रविन्द्र खड्का सर। त्यसै गरी विशेष अतिथिमा निवर्तमान नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष, त्यसै गरी उहाँ निर्देशक, राम्रो कलाकार, हामी उहाँकै अभिनय हेरेर हुर्केर केही सिकेर यो ठाउँमा आएका छौँ, आदरणीय रमेश बुढाथोकी सरलाई पनि म अगाडि बढाउन चाहन्छु। कृपया तालीको कन्जुस नगर्नुहोला, थोरै माहौलमा धेरै ताली पनि आओस्, राम्रो होस्। हामी छोटो मिठो कार्यक्रम सक्नु छ। त्यसै गरी हामी माझ यस सिरियलसँग सम्बन्धित कलाकार टेक्निसियन टोलीहरू हुनुहुन्छ, म अहिले बोलाउने नै छु। त्यसै गरी अतिथिहरू हाम्रो माझमा हुनुहुन्छ, म कतिलाई ठाउँ पुग्छ भने यहाँ आइदिनु होला, पुगेन भने कृपया यता स्थितिमा आसन ग्रहण गर्नु अनुरोध गर्न चाहन्छु। कलाकार हाम्रो माझमा हुनुहुन्छ उत्तम केसी दाई, कृपया दाईलाई पनि म अगाडि बोलाउन चाहन्छु, आइदिनु होला। त्यसै गरी नेपाल चलचित्र कलाकार सङ्घबाट हामी धेरै व्यक्तित्व आएका छौँ, सबै कलाकार छौँ, म बिस्तारै नाम लिँदै जानेछु, भन्दै जानेछु। नेपाल चलचित्र कलाकार सङ्घबाट सचिव पना अधिकारी, म उहाँलाई पनि अगाडि बढाउन चाहन्छु। त्यसै गरी सदस्य शीतल केसीज्यू कलाकार, कृपया अगाडि आउनु अनुरोध गर्न चाहन्छु। केही कम्फर्ट छ भने केही बस्दिनु भयो भने धन्यवाद। र हाम्रो दुईजना खादा लगाउने हाम्रो प्यारी बहिनीहरूलाई पनि, उहाँ सरहरूलाई पनि खादा लगाइदिन अनुरोध गर्न चाहन्छु। नपुगेको खण्डमा आलो पालो गरौँ, टेन्सन छैन। त्यसै गरी उद्धव प्रसाद भट्टराई अर्का कलाकार हुनुहुन्छ। आज यो माहौललाई सबैले साथ दिनुपर्छ भनेर हामी यहाँ आएका छौँ। त्यसै गरी रामेश्वर बुर्लाकोटी दाई, उहाँ पनि नेपाल चलचित्र कलाकार सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ, जुझारु व्यक्तित्व। त्यसै गरी हाम्रो माझमा हुनुहुन्छ रोहित कार्कीजी, उहाँ कलाकार, कृपया यता स्थितिमा उठेर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी लक्ष्मण चौलागाईजीलाई पनि म देखिरहेको छु। र आज कार्यक्रमको उद्घोषकको रूपमा मलाई यहाँ स्थान दिनुभएकोमा सभापति, यो मेरो कथाका भनौँ न निर्देशक निर्मात्री अथवा लेखक सबै पनि हुनुहुन्छ, उहाँ निर्माता अन्य अरू पनि हुनुहुन्छ। गीता नेपाललाई स्पेसल thanks दिन चाहन्छु। अब अलिकति मेरो कथाको बारेमा मैले भनिसकेको अवस्था छ। अहिले धेरै चलचित्रको बाढी आएको अवस्था छ र मैले कलाकारमा पनि हुनुहुन्थ्यो, त्यो कारणले गर्दा निर्माता पनि हुनुहुन्थ्यो र हाम्रो नेपाल कलाकार सङ्घको सदस्य पनि हुनुहुन्छ तेजुला खतिवडाजी। तपाईँ यहाँ अगाडि आउनु पनि सक्नुहुन्छ। अहिले पनि तपाईँलाई बोलाउनेवाला नै थिएँ होइन, तपाईँ दुईतिर हाम्रो सङ्घको पनि हुनुहुन्छ, यता कलाकारमा पनि हुनुहुन्छ। म अगाडि आउनु पनि अनुरोध गर्न चाहन्छु। एकदमै बाढी आएको अवस्था छ, कतिले हेर्नु भएको छैन भने एकचोटि आजै गएर के रहेछ त मेरो कथा, यो मेरो कथा भन्ने बित्तिकै तपाईँले आफैतिर औँला फर्काएर हेर्नुभयो भने मेरो कथा, मेरो कथा हरेकको कथा हुन्छ। यो विकृति विसङ्गति मात्रै नभएर समसामयिक कुराहरूलाई समेटेर बनाएको एउटा कथा हो मेरो कथा। र जसले पनि हेर्नुहुन्छ कहीँ न कहीँ आफूलाई त्यहाँ पाइन्छ हामीले, किनभने हामी नेपालीहरू जहाँबाट आए पनि, गाउँ सहर जताबाट आए पनि हरेकको कहीँ न कहीँ व्यथा लुकेको हुन्छ। त्यसैले गर्दा यो टाइटल मेरो कथा एकदमै सुइटेबल छ। यसको लागि फेरि एकचोटि जोरदार तालीको लागि म अपेक्षा गर्न चाहन्छु। र यो टिमलाई स्पेसल thanks. कहिले पनि यो टिमको काम नरोकियोस् र सँगै मिलेर सबैले काम गर्न पाइयोस्। हामी पत्रकार, कलाकार सबै भनेका हामी नङ्ग्र मास हौँ, एकले अर्का बिनाको सोच्नु पनि सकिँदैन। र अब भने म कलाकारको र टेक्निसियन जति पनि हुन्छ उहाँहरूको परिचयतर्फ म लाग्दैछु। कलाकारमा हामीले देखिसकेका छौँ विशिष्ट कलाकार रमेश बुढाथोकी सर अगाडि आइसक्नु भएको छ। यो सिरियलको कलाकारको बारेमा म भन्दैछु। त्यसै गरी पवन मैनाली विशिष्ट कलाकार, उहाँ आउँदै हुनुहुन्छ, सायद उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी सुषमा कार्की, आज कतिपय कलाकारहरू भ्याली बाहिर हुनुहुन्छ, जाडो मौसमको कारणले, सुटिङको कारणले गर्दा कति आउन पाउनु भएको छैन। जति पनि आइएको छ यो नै सभ्य हो, यो नै भव्य हो। हामी सबैले यो मिडियाबाट पनि हेर्न पाउनेछौँ। त्यसै गरी हिउवाला गौतम, त्यसै गरी गीता नेपाल, कृपया एकचोटि उठिदिनु होला कलाकार। प्रिया रिजाल, यसमा प्रिया रिजालले पनि अभिनय गर्नुभएको छ। त्यसै गरी केजुला खतिवडाजी हुनुहुन्छ। यो कला, यो मेरो कथामा सशक्त अभिनय गर्नुभएको छ। सबै कलाकारले सबै कलाकारको अभिनयलाई मान्नुपर्छ, किनभने त्यसै मेरो कथा बनेर आज यस्तो माहौल बन्दैन। अहिलेको माहौलमा सिरियल बनाउनै गाह्रो छ, त्यसमाथि यत्रो प्रोग्राम राखी राखी गर्नुभएको छ भने धेरै राम्रो काम गर्नुभएको छ। त्यसै गरी अर्का कलाकार निर्देशक पनि हुनुहुन्छ, उहाँ धेरै म्युजिक भिडियोका उहाँ मोडल पनि हो, अहिले क्यामेराले खिचिराख्नु भएको छ अशोक धिताल, कृपया अगाडि आउनु। अशोक धितालजी कृपया अगाडि आउनु होला, सिटको व्यवस्था छँदैछ। रिया श्रेष्ठ अहिले उहाँ भ्याली बाहिर हुनुहुन्छ। त्यसै गरी माधव पण्डित, पुरानो राम्रो कलाकार, कृपया अगाडि आउनु अनुरोध गर्न चाहन्छु, किनभने आज हामी जति पनि छ अगाडि आउनु होला, हामी देखिनुपर्छ, मिडिया भनेको देखिने हो। र हिन्दीमा एउटा उखान छ नि, जो दिखता है वो बिकता है भनेर, यो पनि गर्नुपर्छ हामीले। माधव पण्डितजी उहाँ सायद यो सिरियलमा एकदम भिलेनको रूपमा खेल्नु भएको छ उहाँले। उहाँको बुवाको कारणले गर्दाखेरि चाहिँ उहाँले यो ड्रेसमा हुनुहुन्छ, सुटिङको बेलामा उहाँ ड्रेस अर्कै गरेर आउने माहौलमा हुनुहुन्छ उहाँ। त्यसै गरी सृजना कार्की, सृजना कार्की अगाडि आउनुपर्छ। सृजना कार्की अहिले पाले पालो खादा लगाइदिनु ल, अहिले अगाडि आउनुहोस्। त्यसै गरी श्रृङ्खला कार्की, सृजना कार्की र श्रृङ्खला कार्की हाम्रो गीता नेपालका दुईजना सुपुत्रीहरू हुन्छ। त्यसै गरी हाम्रो माझ हुनुहुन्छ सन्दीप कणेल, आउनु भएको छ, कृपया अगाडि आउनुहोला। गणेश देवकोटा अगाडि आउनुहोस् सर, अगाडि आएर यसो साइडमा उभिनु, तपाईँको भोलि पर्सि फेरि फेरि युट्युबमा आउँछ सबै आजको कार्यक्रम, म आएन भन्ने पर्ला, अगाडि आउनुहोस्। त्यसै गरी आयुष दाहाल, आयुष दाहाल भाइ जुझारु व्यक्तित्व, राम्रो अभिनय गर्छन्। त्यसै गरी सरोज दाहाल श्रृङ्खला, उहाँ यो श्रृङ्खलाको डाइरेक्टर पनि हुनुहुन्छ श्रृङ्खला निर्देशकको रूपमा। त्यसै गरी अनामिका चौलागाई, अनामिका चौलागाई, मञ्जली तामाङ, रमेश अधिकारी, रमेश अधिकारी कता हुनुहुन्छ? आउनुहुन्छ। उहाँ एकदमै पुरानो कलाकार, बिचमा केही समय उहाँ अलिकति पैसा कमाउनु बाहिर जानुभयो, फेरि आएर काम गर्नुभएको छ। बाहिर गएर आएर फेरि काम गर्दा राम्रै हो, किनभने हामीलाई गाह्रो अप्ठ्यारो पर्छ होइन, आर्थिक स्थिति राम्रो भएपछि झन् राम्रो रूपमा गर्न सकिन्छ। त्यसै गरी स्पेसल thanks भन्न चाहन्छु म, हाम्रो अनलाइनमा एकदमै सपोर्ट गर्नुभएको छ विशाल राई जिएमफो, कृपया अगाडि आइदिनु होला। हाम्रो टोली, हामी जति पनि टोली अहिले हामी अगाडि देखियौँ होइन, एकदम एउटा राम्रो माहौल छ। अब अन्य रूपमा भन्छ अनलाइन सपोर्टर हुनुहुन्छ हाम्रो विशाल राईजी। त्यसै गरी श्रृङ्गारमा मोहन लामा, राजु लामा हुनुहुन्छ दुईजना। पोस्ट प्रोडक्सन अर्थात् सुटिङ पछिका सम्पूर्ण कार्यक्रमहरू गर्ने काम चाहिँ हाम्रो यो मोसन स्टुडियोमा छ। पोस्ट प्रोडक्सन सम्पादक हुनुहुन्छ क्यामोदिन मिया। त्यसै गरी मिक्सिङ कलर करेक्सनमा समीर मिया हुनुहुन्छ। छायाङ्कन सिनेमाटोग्राफर रामेश्वर हुमागाई हुनुहुन्छ। त्यसै गरी गीत लेख्नु भएको छ शैलेश बर्तौलाले। यदि हजुरहरू मैले भनेको मध्ये कोही हुनुहुन्छ भने अगाडि आउनुहोला। गायनमा नरहरि प्रेमी, त्यसै गरी अपेक्षा खनाल हुनुहुन्छ। श्रृङ्खला निर्देशन सरोज दाहाल, लेखन निर्देशन गीता नेपाल, निर्माता तेजुला खतिवडा र कृष्ण कार्की। यो टिम हाम्रो धेरैजनाको मेहनत, धेरैजनाको टिमले नै एउटा राम्रो चिज देखिने हो। आज मेरो कथा भएर आएको छ। अब 35औं भाग सायद आजबाटै प्रसारण हुँदैछ। यसलाई 35औं भाग धेरै पनि एकदम जे पाए त्यही गरेर खर्च नगरिकन चाहिने ठाउँमा गर्नु होला। हामी खर्च कहाँ गर्छौँ भने भयङ्कर खान्छौँ, अनेक गर्छौँ, अनि त्यहाँ बजेट जोड्छौँ, तर जे कुरा देखिन पर्ने हो त्यो हामी सिनमा नदेखाउन सकिन्छ। त्यसैले सिनमा पनि देखाउनुहोस्, राम्रो गर्नुहोस्। सधैँभरि चाहिँ कार्यक्रम अब हामीले 100औं भाग, 300 भाग, 500 भाग पुरा गऱ्यो भने मेरो कथाको फेरि यसरी कार्यक्रम गर्न पाइयोस्। त्यही भन्दै अब भने कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु मन्तव्यको लागि। अब हाम्रो माझमा प्रमुख अतिथि आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि म अब कार्यक्रमलाई सुरु गर्न चाहन्छु। भनेको अब यो मन्तव्यको कार्यक्रममा चाहिँ यो मेरो कथाका एकजना कलाकार आफ्नो केही भनाइहरू राख्न अनुरोध गर्न चाहन्छु, अशोक विधानजी, मेरो कथाको बारेमा।
धन्यवाद छ मेरो अत्यन्तै प्यारो अनि आजको यो कार्यक्रमको उद्घोषक प्रतिभाशाली हास्य कलाकार गोपाल ढकाल छन्दे। आजभन्दा केही महिना अगाडि यहीँबाट हामीले औपचारिक घोषणा गरेर यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। यो कार्यक्रमलाई भन्दा पनि यो सिरियललाई। आजको यो कार्यक्रमका विशेष अतिथि रविन्द्र दाईलाई एकदमै नमन गर्न चाहन्छु। यसै गरी रमेश दाईलाई पनि नमन, माधव पण्डित सर, पन्ना अधिकारी, गीता नेपाल, तेजुला, सङ्गीतकार मेरो अनन्य मित्र नरहरि प्रेमी, भान्जी गणेश दाई, सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छु। अनि यो कथा 9 भागसम्मको निर्देशन गर्नुहुने अत्यन्तै प्रभावकारी मेहनती कलाकार अनि डाइरेक्टर द्वय रामजी अनि ज्ञानजी कटेल, रामजी राउत लौवाहरूलाई पनि सम्झिन चाहन्छु। उहाँहरूको कारणले पनि आज सिरियल यो ठाउँमा छ। र म सिरियलको अलिकति पृष्ठभूमि जोड्न चाहन्छु। सबैजना कलाकार, मेरो मामा उद्धव भट्टराई, यसै गरी शीतलजी, रोहितजी, खिन्तेजी, सबैलाई एकदम धन्यवाद छ, आइदिनु भएको छ, शुभकामना पनि छ। सबैलाई यो जाडोको न्यानो अभिवादन गर्न चाहन्छु। अब बोल्ने मान्छे माइक पाएको छु, अलिकति लामो बोल्छु होला, यसको लागि क्षमा चाहन्छु, किनकि अस्ति नै बोल्न पाएको छैन, आजको रिस पक्नु छ सबै होइन। मेरो कथा कसरी जन्मियो भन्दा मेरो दिदी गीता नेपाल, जो मेरो फुपूको छोरी हो, दिदीले मलाई ल बाबु सिरियल गर्दैछु एकचोटि बसौँ भनेपछि मैले चलचित्र मेरो कथा रविन्द्र बरालको प्रोडक्सनमा देव नेपालको निर्देशनमा म नायक भएर जुन चलचित्र अभिनय गरेको थिएँ, त्यो चलचित्रले 2070मा राष्ट्रिय अवार्ड राष्ट्रपति रामवरण यादवको हातबाट पाएको थियो उत्कृष्ट पटकथा अनि संवादमा। त्यो चलचित्रले मलाई अति नै धेरै नै मिस गराइरहन्थ्यो मेरो कथा भन्ने नाममा, र दिदीले सल्लाह गरेपछि मेरो कथा राखौँ भन्ने हिसाबले नाम मेरो कथा रहन गएको थियो। मेरो कथा नाम रहिसकेपछि चाहिँ हामीले एउटा टाइटल गीत बनायौँ र त्यो टाइटल गीतलाई कसरी चाहिँ सङ्गीत गर्ने, कसले गाउने भन्ने छलफल हुँदाखेरि नरहरि प्रेमी सरलाई चाहिँ हामीले गाउन लगायौँ र आज त्यो गीत अत्यन्त चर्चामा छ। मैले नरहरि सरलाई दसैँमा 3 वर्षको एउटा बच्चाले त्यो गीत एक्सप्रेसनसहित गाएको फुटेज पठाइदिएको थिएँ। भनेपछि आज मेरो कथा यो लेभलमा छ। मेहनत गर्दै गइयो। आज हामी यो भागसम्म आइपुग्दा गीता दिदीले फेरि अर्को एउटा नयाँ घोषणा हप्ताको 2 दिन प्रसारण गर्ने भनेर गर्नुभएको छ। सम्पूर्ण पत्रकार साथीहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु आज यो चिसो मौसममा यो न्यानो साथको लागि। विशेष गरी जो जो साथीहरू हामीलाई हाम्रो यो सिरियललाई प्रमोसनको लागि सपोर्ट गरिदिरहनु भएको छ पत्रकार साथीहरू, उहाँहरूलाई पनि एकदमै नमन, आत्मीय माया छ। र कलाकारहरू धेरै मेहनत गर्नुहुन्छ सिरियलभित्र, पवन दाईको त म वर्णन गर्न सक्दिनँ, पवन दाई आफैमा अशक्त हुनुहुन्छ, तैपनि जीवन्त अभिनय गर्नुभएको छ। र पछिल्लो समयमा गीता दिदीले जुन मेहनत गरेर डाइरेक्सन गर्नुहुन्छ, जुन टिमले एउटा अभिभावक पाएको छ, यही अभिभावकत्व सहज भएको कारणले आज सिरियल यो अवस्थामा हो। यति नै हो मैले सिरियलको बारेमा भन्ने। सम्पूर्ण कलाकारहरूलाई शुभकामना। आज सिरियलले जुन दुई हप्तामा दुई पटक आउँदैछ, अब 5 पटक आउने भन्ने भइरहेछ। नेपालको इतिहासमा सिरियलले साँच्चै नै एउटा स्वर्णिम अक्षरले इतिहास रच्न सफल होस्, यो शुभकामना हाम्रो टिमलाई अनि सबैलाई दिन चाहन्छु। र यो आजको कार्यक्रमलाई स्वस्थ, व्यस्त अनि अत्यन्तै सबल ढङ्गबाट सञ्चालन गरिदिइरहनु भएका मित्र गोपाल ढकाल अनि सम्पूर्ण आदरणीय महानुभावहरू, पाहुना महानुभावहरूलाई हार्दिक स्वागत गर्दै मेरो दुई शब्द यहाँ राख्छु। धन्यवाद, नमस्ते।
जोडी छ। मेहनती बहिनी, विशिष्ट कलाकार रमेशजी, पवनजी, माधवजी, चलचित्र कलाकार सङ्घका अति नै सक्रिय मित्र रविन्द्र खड्काजी, कलाकार सङ्घका अन्य पदाधिकारीहरू, अन्य कलाकार मित्रहरू यता पनि हुनुहुन्छ है। सबैको नाम दिइनँ, सबैको नाम मनमा नै अहम मम भन्दै सम्झेँ मैले। पत्रकार मित्रहरू, मलाई हुन त मैले पुरा यो एपिसोड हेरेको छैन मेरो कथा भन्ने, पक्कै पनि यो हप्ताको एकचोटिबाट दुईचोटि जानुको मतलब यसले सफलता पायो भन्ने नै बुझ्न सकिन्छ। यदि असफल भएको भए एकबाट जिरोमा आउँथ्यो, एकबाट दुईमा जानुको मतलब यसले भव्य सफलता प्राप्त गरेछ र आगामी दिनबाट यो दुईबाट 3, 4, 5 हुँदै हप्ताको 7 दिन प्रसारण होस्। सम्पूर्ण अब रमेशजी लगायत सम्पूर्ण कलाकारहरूको योगदान, पवनजीको सबैको योगदान, सम्पूर्ण निर्माण टिमको एउटा ठुलो मेहनतले यो सफलता प्राप्त भएको भन्ने ठान्दछु म। म किन पनि उपस्थित भयो भने यो कोरोनाको 20 महिनाको हाम्रो सम्पूर्ण गतिविधिलाई स्टेजपछि चलचित्र होस् या टेली चलचित्रका जुनसुकै गतिविधिमा नि भ्याएसम्म म 5 मिनट भए पनि निस्किन किन थालेँ भने यी गतिविधिहरू बढुन् भनेर हामीले पनि धेरै प्रयास गऱ्यौँ कोरोनाको बिचमा सिनेमा हल खोल्नेदेखि लिएर चलचित्रका गतिविधि बढाउनलाई। यसले पनि कतै न कतै कुनै कुनाबाट यो सिरियलले पनि अथवा म्युजिक भिडियोले पनि चलचित्रले पनि आफ्नो ठाउँबाट एउटा रोजगारीलाई पनि सृजना गरेको छ र चलचित्र कर्मीहरूलाई इन्गेज पनि गराइरहेको छ। नत्र भने बिचको अवस्था अलिकति जटिल नै।
धन्यवाद गोपाल भाइ। मेरो कथा पत्रकार सम्मेलन कार्यक्रमका सभाध्यक्षज्यू, नेपाल चलचित्र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्काज्यू लगायत ड्यासमा आसीन मेरो कथाका कलाकार साथीहरू र अन्य विशिष्ट महानुभावहरू र पत्रकार तथा सञ्चारकर्मी मित्रहरूमा मेरो नमस्कार। मेहनत दुःख गरेका हरेक काम सफल हुन्छन् भन्ने पनि छैन, तर कलाकारको धर्म भनेको मेहनत, दुःख र इमान्दारिता र डेडिकेसनका साथ काम गर्न सक्ने सामर्थ्य राख्नुपर्छ। मजा त्यति बेला आउँछ जति बेला आफूले गरेको दुःखले एउटा परिणाम दिन्छ, एउटा सकारात्मक कमेन्टहरू पाइन्छ र त्यति बेला कलाकार एउटा सन्तुष्ट हुने प्रशस्त ठाउँ हुन्छ। हामीले दुःख गरेको हरेक काम सफलै हुन्छ भन्ने पनि छैन, तर उद्देश्य चाहिँ सफल होस् भनेर काम गर्ने गरिन्छ। यस अर्थमा मेरो कथामा मैले काम गर्दा अहिलेसम्म यो श्रृङ्खलाको बारेमा सकारात्मक समीक्षा मैले पाएको छु। कामको तारिफ पाएको छु र समग्र श्रृङ्खलाको मान्छेले वर्णन गरेको, चर्चा गरेको पाएको छु। यस अर्थमा सफलै भएको मान्नुपर्छ। जसले गर्दा यसले प्रसिद्धि प्राप्त गरेको यसबाट पनि पुष्टि हुन्छ कि अब यो श्रृङ्खला हप्ताको 2 भाग आउने अहिले यसका निर्माता निर्देशकले घोषणा गर्नुभएको छ, टिमले त्यो घोषणा गरेको छ र यसका लागि म आफै पनि यो श्रृङ्खलाको एउटा हिस्सा भएको हुनाले म आफैलाई पनि एउटा खुसी लागेको छ र यहाँहरू समक्ष त्यो खुसी सेयर गर्न पाउँदा मलाई खुसी मिलेको छ। र यसलाई हेर्ने दर्शकहरूको जुन भ्युजहरूको जुन सङ्ख्यामा देखिएको छ त्यसबाट पनि यसले सफलता प्राप्त गरेको भन्ने कुराहरू पुष्टि हुन्छ। हामी यहाँ वास्तवमा हर कोही केही गर्नका लागि हामी आएका छौँ। केही समाजलाई एउटा सभ्य समाज निर्माण गर्नमा हामीले गरेको कामले भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। धेरै हदसम्म म आफै काम गरेर पनि मेरो कथा श्रृङ्खलामा धेरै हदसम्म म सन्तुष्ट छु। त यसको मतलब यो नै यसमा चाहिँ एकदम त्यो योभन्दा विशिष्ट हुनै सक्दैन भन्ने पनि मेरो मान्यता छैन, किनभने यसमा अझ यसलाई स्तरीय बनाउनतर्फ, सभ्य समाजको निर्माणमा भूमिका खेल्नतर्फ यसका लेखक निर्देशक गीता नेपालले को कलम अझ त्यसतर्फबाट सशक्त ढङ्गले चलोस्, त्यसका लागि म शुभकामना दिन चाहन्छु। किनभने हामीले छाडेर जाने भनेकै हाम्रो काम हो। हेर्नुहोस्, अस्थायी जीवनमा हर कोही मान्छेहरू स्थायी कुराहरू खोज्छ, धन सम्पत्तिको लागि दौडिन्छ, एकदम सुखभोगका विलासिताको लागि चाहिँ मान्छे दौडिन्छ, तर जीवन अस्थायी छ भन्ने कुरो उसले बिर्सिन्छ र स्थायी कुराहरूको पछि दौडिने गर्छ। तर हामीले के बिर्सिनु हुँदैन भने स्थायी कुनै पनि कुराहरू छैन। स्थायी छ भने हाम्रो कर्म हो, हाम्रो काम हो। भोलि छोडेर जाँदाखेरि पनि हाम्रो पहिचान, हाम्रो सम्झना भनेको हाम्रो कामले दिलाउने हो। त्यसैले त्यस्तो कार्यहरूमा चाहिँ हामी दत्तचित्त भएर लागौँ जसले भोलिको दिनमा हामीलाई अमर बनाउँछ। मेरो कथा समाजका विभिन्न पाटाहरूलाई यसले समेटेको छ र समाजमा देखिएका अघि उद्घोषक भाइले पनि भन्नुभएको छ, धेरै कुराहरू मेरो कथामा ती कुराहरू समेटिएको छ। त्यसर्थ यसमा म आफूलाई पनि यसको एउटा हिस्सा भएर प्रस्तुत गर्न पाउँदा मलाई खुसी मिलेको छ। यसका लागि म यसका निर्माता, निर्देशक, लेखकलाई धन्यवाद दिन चाहन्छु र यो श्रृङ्खलाको आगामी दिनमा अझ उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
निर्मात्री मेरी प्यारी बहिनी, फ्यानको कार्य समिति सदस्य र मेरो गाउँले मेरी प्यारी बहिनी गीता नेपाल, त्यसै गरी यस ड्यासमा आसीन मेरा परम मित्र, धेरै वर्ष अगाडिदेखि नै हामी कलाको यात्रामा सँगसँगै हिँडेका फ्यानका पूर्व अध्यक्ष, सल्लाहकार अनि विशिष्ट कलाकर्मी लगायत आजको यस कार्यक्रमलाई आफ्नो व्यस्तताका बावजुद पनि यो टेलिभिजनको फिल्म, टेलिफिल्म, युट्युब फिल्म यो भन्दा पनि चलचित्र जगत नेपालमा चलचित्र क्षेत्रको चलचित्र क्षेत्रलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने अत्यन्त विशिष्ट चलचित्र विकास बोर्डका अध्यक्ष मेरा परम मित्र दयाराम दाहालजी, जो आज प्रमुख आतिथ्यताको ग्रहण गर्दै हुनुहुन्छ। त्यसै गरी यस ड्यासमा आसीन विभिन्न मेरो कथाका विभिन्न कलाकर्मीहरू अथवा ड्यासमा आसीन सम्पूर्ण मित्रहरू, र सबैभन्दा महत्त्वपूर्ण आजको यस मेरो कथाको प्रेस मिटमा पाल्नुहुने विशेष अतिथिको रूपमा सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र मैले सम्बोधन गर्न छुटेका सम्पूर्ण मेरा प्यानका कार्य समिति र कलाकर्मीहरू सबैप्रति हार्दिक अभिवादन टक्राउन चाहन्छु। यो आजको यस्तो प्रतिकूल मौसममा पनि तपाईँहरू जुन आइदिनु भयो सञ्चारकर्मी मित्रहरू र यो कार्यक्रम हुने कि नहुने, हुने कि नहुने नि एउटा यो आजको कार्यक्रमको सल्लाहकारको रूपमा यो बहिनीले मलाई लिएको थियो। के गरौँ के गरौँ दाइ भन्दा भन्दै हाम्रो रमेशजीले पनि आज जसरी पनि गर्नु गरेपछि गरे गरे हुन्छ भन्ने हिसाबले आज तपाईँहरू आउनुभयो। जति आउनुभएको छ तपाईँहरूले यसलाई व्यापकताका रूपमा सबैतिर पठाइदिनु हुनेछ न्युज भन्ने आशा एवं विश्वास पनि लिएको छु। र यो मेरो कथा वास्तवमा अहिले नेपाल टेलिभिजनबाट एक हप्तामा एक पटक आइरहेको कार्यक्रम मैले पनि नछुटाइकन हेर्छु। वास्तवमा दिन पर दिन, दिन पर दिन, दिन पर दिन अत्यन्त प्रगति गर्दैछ यो मेरो कथाले। र यसमा हामीले बिर्सिन नहुने, विशेष गरी मैले यो सुरुवात गर्ने हाम्रो रामजी र ज्ञानजीलाई पनि म हार्दिक अभिवादन टक्राउन चाहन्छु, जसले कार्य जुन जहाँबाट जुन सुरु भयो र आज यहाँसम्म पुगेको, आज हुँदाहुँदै कमिटीहरू अथवा तपाईँहरूको निर्देशकहरू चेन्ज हुँदै गयो होला। र आज फेरि हाम्रो कार्य समितिकी बहिनी तेजुला खतिवडाले पनि तपाईँहरूलाई आज साथ दिइरहेको छ, सम्पूर्ण कलाकारहरूलाई साथ दिइरहेको छ यो मेरो कथालाई अगाडि बढाउनको लागि भन्ने मैले सुनेको छु। त्यसमा पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यो मेरो कथा अब दुई हप्तामा दुईचोटि आउने भनेपछि झन् खुसीको कुरा हो। सबै टिमलाई, तपाईँहरू सबै टिमलाई म हार्दिक बधाई तथा सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो मेरो कथामा मलाई पनि एउटा सानो कुनै भूमिका मेरो बहिनीले अफर गरे अब मैले भन्नै पर्छ। म आफ्नो काम भन्दा पनि चलचित्र कर्मीका हित र मेरो सङ्घको हितमा म अहोरात्र खट्ने